दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, सरकारको एक वर्ष पुरा भयो। एक वर्ष पुरा हुँदा दर्जनौं काण्ड पनि भयो यो एक वर्षको पिरियडमा। मुख्यतया अहिले पछिल्ला काण्डहरू सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरण आयो। भ्रष्टाचारमा उनी 35 लाख रुपियाँ उनले घुस माग्दै गरेको अडियो काण्ड बाहिरिसके पछाडि अहिले उनले राजीनामा दिएर थन्केर बसेका छन्। कैयन सांसदहरूले भनेका छन् भ्रष्टाचारीले राजीनामा दिएर मात्रै छुट पाउँदैन, उसलाई हतकडी लगाएर छानबिनको दायरामा सरकारले ल्याउनुपर्छ भनेर चौतर्फी रूपमा सामाजिक सञ्जालमा त्यो माग भइरहेको छ। र अर्कोतर्फ भूमि व्यवस्था सहकारी मन्त्रीको समेत अडियो काण्ड फेरि बाहिर आएको छ। केपी ओली सरकारको विशेष गरी एमालेका मन्त्रीहरू सबैजसो मन्त्रीहरू घुस काण्डमा समावेश त छैनन् भन्ने प्रश्न पनि यहाँबाट जन्मिएको छ कि अब यो मन्त्रीमण्डलले पुनर्गठन गर्नुपर्ने अवस्था आएको हो। प्रधानमन्त्रीले भन्नुहुन्थ्यो म भ्रष्टाचारीको अनुहार पनि हेर्दैन, म भ्रष्टाचारी त म देख्नै रुचाउन्न उहाँले भन्नुहुन्थ्यो। तर जताततै भ्रष्टाचारी राखेर आखिर प्रधानमन्त्री के गर्दै हुनुहुन्छ भन्ने प्रश्न पनि छ। यसका अलावा एमाले वृत्तमा ईश्वर पोखरेल जो एमालेका वरिष्ठ उपाध्यक्ष थिए, उनको वरिष्ठतम पद अब निकालिदिने, अब हटाइदिने र उनलाई मात्रै उपाध्यक्ष बनाउने भन्ने हल्ला छ। खल्लाको बिचमा विद्या भण्डारीको फेभर गरेर हिँड्दा अब ईश्वर पोखरेलले पनि सजाय पाउने भयो कि त भन्ने प्रश्न पनि अर्को छ। र रास्वपाको हस्ताक्षर अभियान अहिले देशव्यापी अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालीहरू जहाँ कहीँ बसेका छन् हस्ताक्षरको एउटा माहौल अगाडि हुइम अगाडि बढिरहँदा शीर्ष राजनीतिक नेतृत्वमाथि यसले ठुलो दबाब परिरहेको छ। र अहिले काङ्ग्रेस एमालेका सांसदहरू यो हस्ताक्षर अभियानलाई लिएर संसदमा बौखलाहट प्रस्तुत गर्न थालेका छन्। चाहे त्यो काङ्ग्रेसको सांसद राजेन्द्र बजगाई किन नहोस्, चाहे त्यो एमालेको सांसद सूर्य थापा नै किन नहोस्। अब यस्ता घटना परिघटना नेपालको राजनीतिक वृत्तमा छन्। यिनै पेरिफेरीमा रहेर आज हामीले संवाद गर्नेछौँ। संवादका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भमा अर्को पनि काण्ड आयो। अब एमाले नेतृत्वको सरकार एक पछाडि अर्को मन्त्रीहरूको काण्ड, अब बलराम अधिकारीको पालो आयो। को मन्त्री भन्दा भूमि व्यवस्था तथा सहकारी मन्त्री। अब यो घटनालाई कसरी लिनु भएको छ? मन्त्रीहरू घुस काण्डमा मुसिँदै गए एक पछाडि अर्को गर्दै,
पहिलो कुरो यिनीहरूलाई तपाईँले मन्त्री भन्न छोड्नुहोस्,
के भन्ने आखिर भन्नुहोस् यिनीहरूलाई?
ठगलाई के भन्ने नि, ठगलाई ठगे अनुसारका नाम राख्नुहोस् न। यी मन्त्री भन्न लायक छैनन्, माननीय होइनन्। अर्को, अब मैले अस्ति गुप्ता होइन गुप्तो, त्यो गुप्ता होइन, त्यो गुप्तो, गुप्तोलाई मात्र होइन, त्यो बलेलाई पनि पेलेले भोग्नु हाने गरेर त्यही दिन हान्नु पर्थ्यो, हान्नु पर्दैन?
राजकुमार गुप्तालाई मात्र होइन, बलराम अधिकारीलाई पनि।
होइन होइन, त्यो बलेले होइन सुन्नु, बलरामले पहिले पैसा खाइसकेको छ भने मान्दैन भने त उसले राजीनामा दिँदाखेरि त्यसलाई भोग्नु हान्नु पर्दैन।
बलेको घुसकाण्ड आयो, अडियो काण्ड आयो,
उसको बोली पृष्ठ भएको कारणले उसले दियो के छोडपत्र दियो, के को राजीनामा भन्नु त्यसलाई, छोडपत्र दियो, काम गर त्यो।
घुस खान्छ काम गर्दैन त्यसले पनि।
अनि त्यसले काम होइन, त्यसले घुस खाइसकेको छ, यो हाम्रो काम गर्दैन भने होइन। अनि त्यसले 100वटा काम अझै तपाईँ एउटा लिन आउनुपर्छ होइन, त्यसले हाम्रो एउटा काम नगरेर हुन्छ। अर्को घुसदाताले भन्दैछ नि त होइन, त्यो भन्दाखेरिको ती फटाहरूको बारेमा अब कति भन्नु, त्यसकारण यिनीहरूलाई मन्त्री माननीय भन्न छोड्नुहोस् पहिलो काम, किनभने सम्मानजनक पदमा बस्न लायक व्यक्ति होइनन् क्या यी। पदको मान्यता राख्नलाई यी व्यक्तिलाई चाहिँ त्यो पदसँग जोडेर भन्नु हुँदैन, पदको त छुट्टै गरिमा छ त।
यिनीहरू त्यो पदमा बस्न लायक पात्र होइनन्,
अब कुन चाहिँ हो त? राज्य लुट्न गएको मान्छे लुटेराको पद त्यसलाई सम्मानको पद हट
तर आखिर मन्त्री त हुने स्वीकार्नु पर्यो नि मन्त्री।
स्वीकार्दैन। किन स्वीकार्नु मैले?
केपी ओली क्याबिनेट त जुन क्याबिनेटको नेतृत्व भ्रष्टाचारीको अनुहार पनि हेरेर नरुचाउने नेताको क्याबिनेट हो यो, के भन्दै हुनुहुन्छ तपाईँ?
खड्ग प्रसाद गिरीको क्याबिनेटको नाम कस्तो ढकनचाप सरकार, ससुरा बुहारीको क्याबिनेट, लुटीखाउ अभियान, यति होइन एक वर्षको काम। के अरे यसको नाम ढक्कनछाप सरकार, अर्थात् भ्रष्टाचार गरेका फाइलहरूलाई ढक्कन लाएर छोप्ने ससुरा र बुहारीको क्याबिनेट।
भनेको आर्जु राणा।
ससुरा भने बा, अनि अर्को त्यो शरणार्थी राणा भाउजू, अनि भाउजू र बाको सम्बन्ध के? बा र भाउजू भने ससुरा बुहारी होइन, ससुरा बुहारीको क्याबिनेट, ढकनछाप सरकार, काम के यिनीहरूको लुटी खाने राज्य दोहन।
अब के गर्नुपर्छ त बलराम अधिकारीलाई त्यसो भए? उनले राजीनामा दिनुपर्छ?
पेलेले भगुन हाने जिगाएर हान्नुपर्छ, म्याराडोनाले गोल हाने जिगाएर गोल हानेर निकालिदिनुपर्छ। गलतियार निकालिए त्यो राजीनामा साजीनामा हुँदैन त्यस्तो। नैतिक के गर, कसले कुरो बस्छ त?
घुसखोरहरूको राजीनामा कुरेर बसेको छ यो सरकारले।
त्यो नैतिकताको आधारमा राजीनामा दियो त्यो गुप्तोले, त्यस्तो नैतिकता हुन्छ? नैतिकता भने के? त्यसलाई नैतिकता भने के भन्ने कुरै थाहा रहन्छ, त्यसले बुझ्ने गरी भनिदिन्छु म। बाटोमा हिँड्दै गर्दाखेरि मल त्याग गर्नुपर्ने भयो, साह्रै गाह्रो भयो, शौचालय वरिपरि कतै छैन, दायाँ बायाँ हेर्दा कोही पनि मान्छे आएको रहेछ, मल त्याग गर्न बस्यो। त्यही बेला टुप्लुको अर्को मान्छे निक्ल्यो, जुरुको उठ्नुपर्छ हो नैतिकता भने त। सिद्धिन्जेलसम्म भयो नि उसले चाहिँ आँखा छोपेर हिँड्नु पर्ने, अनि सकिए पछाडि अनि 5 दिनपछि गएर
घोप्टी परेर पर्ने होइन, घोप्टी परेर
त्यहाँ घोटे पर्ने, अनि घोटे परेर एक दिन पछाडि राजीनामा नैतिकता आधारमा रे लाज भएर उठ्या म भन्ने, लाज भएर उठ्या मान्छे ठाउँको ठाउँ पिसाब रोकेर चेन तान्नु पर्यो, ठाउँको ठाउँ
सुरुवाल तान्नु पर्यो।
मल रोकेर सुरुवाल तान्नु पर्यो, त्यसलाई भनिन्छ नैतिकता, त्यसलाई भनिन्छ लाज। यसरी बुझ्नु पर्यो पहिला। 5 दिन पछाडि आएर मैले किन्दिनँ भन्दै थियो ऋषि धमलकामा गएर, भोलिपल्ट कुल्लुर्क लाएर आएर दिएछ पैसा। यो पैसा त सम्बन्धित ठाउँ भनेको छ, बाउ बठैमा पुऱ्याएको हो। बाउले हेर्नुहोस्, बाउले पार्टी चलाउने खर्च भनेर लिएर गएर पार्टीका ती जम्मै दुनियाँदारीहरूलाई पैसा लिएर गएर राखेका हो। यसमा न शेरचन्द ओली तिनटै ठग हुन्, तिनटै यी असुलदार हुन् यी हो।
असुली धन्दा चलाउँछ
सम्बन्धित निकाय भनेको काङ्ग्रेसको शरणार्थी राणा घर, एमालेको त्यो गिरिबन्धु ओलीको घर होइन, माओवादीको सम्बन्धित निकाय भनेको त्यो के अरे त्यो नानीबाउ दाहालको घर खुमलटारे।
खुमलटार।
यो त्यो उनले एकचोटि त्यो पहिलो गएपछि छ नि, पहिलो गए पछाडि नयाँ बाउलाई बुझाए, कसले थाहा छ?
कसले?
त्यो टोपबहादुर भन्ने लिएर त्यो रामबहादुर भन्ने थियो नि एउटा बादल
रामबहादुर थापा बादल।
हो, यो दुइटाले उतापट्टि सौतिनी बाउलाई बुझाएको हुनाले ती एमालेमा के माओवादीमा फर्किन सकेनन्। तिनले दन्काएको होइन, तिनले चाहिँ भिजिट भिसा हाने होइन, इजिट भिसा हाने होइन, रामबहादुरको पाला भिजिट भिसा थिएन।
निश्चय पनि थियो।
अनि त्यो पैसा कसलाई?
खैर अब यी मन्त्रीहरूलाई सुन्नु, यी मन्त्रीहरूलाई छानबिन गर्नुपर्ने हो कि यी मन्त्रीहरूबाट राजीनामा मात्रै लिएर पुग्ने हो कि अथवा चाहिँ यिनीहरूलाई कारबाही नै अरू प्रक्रिया अगाडि बढाउनु पर्ने, हतकडी लगाएर छानबिनको दायरामा ल्याउनु पर्ने हो?
अनि अर्को टोपुले पर्दैन भने गलत निकाल्दैन, के को छानिदिइराख्नु यिनीहरू? राजीनामा जेल यो दुइटैको पक्षमा छैन म। भएको सम्पत्ति ख्वात्तै लुटेर राज्य कोषमा हाल्छौ भने यिनीहरूको पैसा एकैठाउँ पार्ने हो भनेदेखि गर कारबाही, मैले चाहिँ गर्ने कारबाही हो भनेदेखि त म सिङ्गल एकाउन्ट बनाइहाल्थेँ। सिङ्गल एकाउन्ट बनाउने, सम्पत्तिमाथिको पारदर्शी अर्थनीति राखेर अर्काले यिनको पैसा तिर्यो भने पनि अर्का खाताबाट बढी खर्च भयो, अर्का खाता पैसा आयो अथवा यिनीहरूका परिवारजनको खाता पैसा आयो भने स्रोत खुलेन भने हाइज्याक गरिहाल्ने, राज्य कोषमा पुर्याइहाल्ने।
खैर
नामजारी भएर सम्पत्ति आओस् या खातामा सर र एकाउन्टमा पैसा आओस्,
सरकारको एक वर्षको उपलब्धिलाई कसरी लिनुभयो त? केपी ओली नेतृत्वको सरकारको
यो त यति नै लिएको छ। हामीले जति सोचेको थियो त्योभन्दा धेरै राम्रो उपलब्धि दियो सरकारले।
कसरी?
यो सरकार बदनाम हुनुपर्ने, बदनाम भएको कुरा गरेको छ, गरेको छ, गरेको छ, गरेको छ। हामीलाई चाहियो कि त्यही,
ए सरकार बदनाम हुनु परेको थियो तपाईँलाई?
हामीलाई चाहियो बदनाम, यसले गरेको गरिन्छ भने पछाडि हामीहरूलाई सन्तोषजनक तरिकाले यसले आफ्नो कार्य सम्पादन गरेको छ।
बदनाम हुने काम एक पछाडि अर्को गर्यो सरकारले।
किन
तपाईँहरू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ सरकारको काम?
म एकदम सन्तुष्ट,
केपी ओली वाहा भन्ने खालको चाहिँ परिस्थिति बनेको छ।
एकदम वाह वाह भन्ने परिस्थिति बनाए भएदेखि हामीलाई होइन मनमा साह्रै धक्का पर्थ्यो, यिनको बदनाम हुनुपर्ने हो, हामीले खोज्या त्यो
भनेको छ्याछ्या भन्ने चाहिँ
जति छ्या भन्यो त्यति आहा हुन्छ नि त हामीलाई त,
जति छ्याछ्या भयो त्यति राम्रो तपाईँहरू।
त्यति राम्रो। किनभने अब यो यसरी हुनुलाई उपलब्धि किन भनेको भने निकट भविष्यमा नेपाली जनताको भविष्य चाहिँ उज्जवल देखेँ क्या मैले। जनता खत्तम बनाएका यिनले रहेछ, यसै गरी गनाए पछाडि जनताले छोडिदिन्छन्, छोडिदिए पछाडि यिन निख्रिन्छन्, यिन निख्रे पछाडि न पुरानो मकैको बोट हटाइसकेपछि न नयाँ गाउँ छर्ने हो नि त बारीमा।
अब सूर्य थापाले संसदभित्र भने यो हस्ताक्षर अभियान रवि विरुद्धको राजनीतिक प्रतिशोध भनेर गर्नु यो न्यायालयमाथिको बर्बर चाहिँ कुरा हो, न्यायालयमाथिको चाहिँ न्याय निरूपणको कुरा अथवा अदालतको फैसलामाथिको अपमान हो भनेर उनले भने।
त्यो के जान्दछ र भन्नु, ओलीले जे बोल भन्यो ओलीलाई संरक्षणका निम्ति बोल्ने घाम थापा, त्यसलाई त्यो हस्ताक्षरको महत्त्व के? ऊ त्यो टिभी के अरे त्यो मैले कमेडी क्लबको एउटा क्लिप सुनेको थिएँ, औँठा छापलाई हस्ताक्षरको महत्त्व कति? त्यो औँठे
होइन, त्यो त उनी पत्रकार हुने, हिजो राम्रै पढे लेखेका मान्छे, किताब लेखेका मान्छे।
एकदम एकदम हजुरले भने जस्तै हो, पढे लेखेकै हो। ऊ खड्ग प्रसाद गिरीको सल्लाहकार हो, सबैभन्दा हास्यास्पद कुरै यही हो नि। ऊ कुन पोस्टमा थियो?
प्रधानमन्त्रीको प्रेस सल्लाहकार, योभन्दा अगाडि केपी ओली प्रधानमन्त्री।
प्रेस सल्लाहकार हो। अनि खड्ग प्रसाद गिरी भन्दा जान्ने के चाहिँ सल्लाह दिएला सूर्य थापाले खड्ग प्रसादलाई? ऊ हाफ युनिभर्सिटी हो, धर्मको कुरा गर्नुहुन्छ हो, डाक्टर गए डाक्टरसँग फिट छ ऊ, इन्जिनियर गए इन्जिनियरसँग, एकचोटि पाइलटहरूको ग्रुपमा गएको होइन, प्लेनको बारेमा पुटु पुटु भन्छ है बुढाले, पाइलटको धर्म रौनी गरी
केपी ओलीले
केपी ओलीले हाफ युनिभर्सिटी हो, तर बुद्धि कुन ठाउँमा लाग्यो क्या?
फुल कुरा फेरि कुनै पनि जानेको छैन।
फुल जाने होइन, सबै हाफ ज्ञान, हाफ युनिभर्सिटी अनि हाफ सत्य, ज्ञान नभएको पनि ठाउँ छ नि जम्मै।
अब कङ्ग्रेसका नेताहरू पनि आक्रामक रूपमा प्रस्तुत भइरहेका छन् रवि विरुद्ध।
ए बाबा, यिनीहरू सिद्धिनका लागि गरे भने सिद्धिनु गर्नु। एउटा कुरो रवि, मैले पहिल्यैदेखि भनेको छु, रवि लामिछाने सत्य मान्छे थिएन, दुधले नुहाएको मैलो मैलो घुरमैलै थियो केटो होइन। उसको राजनीतिभन्दा बाहिरको जीवन घुरमैलो थियो, राजनीतिमा आइसके पछाडि मैलिन्थ्यो पोखरिन्थ्यो होइन। अब त्यो हिलोमै गाडिया मान्छे हो, त्यो हिलोबाट के निकाल्थ्यो हामीलाई त्यो उपलब्धि थिएन।
तर कतिले भन्छन् के भन्छन् भने रविले एउटा हिम्मत चाहिँ के गरेको हो भने ठुला भ्रष्टहरूलाई चाहिँ कानुनको दायरामा ल्याउँछु भन्ने हिम्मत चाहिँ गरेकै हो।
सुन्नुहोस्, त्यो त रविलाई दिनु हुँदैन, रविलाई त्यो सबै दिन थाल्यो भनेदेखि हामी राजनीतिमा विश्लेषण गरे मान्छे हुँदैनौँ।
त्यो कसलाई दिनु त?
रविले कुन कुन फाइल खोले
विनोद चौधरीलाई समेत अब बयान दिनुपर्ने बनाइदिएको हो, भाउजूको घरमा पुलिस पठाइदिएको हो।
पढ्नुहोस्, रविले मलाई भन्नुहोस् न, रवि लामिछानेले जम्मा त जानकारी लिने फुर्सद पनि नहुन्जेलसम्म मन्त्री भए मान्छे, फाइलको बारेमा जानकारी लिने पनि होइन फुर्सद नभएको बेला गएको मान्छे रवि लामिछाने भएको।
अह
यसरी जम्मै रविले गरे भन्न थाल्यो भने बर्बाद हुन्छ।
अह
सबैभन्दा सजिलो कुरो हाम्रा देशका यी कर्मचारीहरूका यी डाकैहरू हुन् सबै होइन, 10% मात्रै सत्य छन्, 90% त कर्मचारी आफै स्थायी सरकार आफै करप्टेड छ होइन, यिनलाई सबै मैले दिन्न। तर 8-10% कर्मचारीहरू जो सम्मान गर्न लायक छन् र घुसै खाएको भए पनि कम्तीमा अहिले कारवाही गर्न सकिँदैन, अहिले कारवाही गऱ्यो भने हाम्रो जागिर सरुवा गराइदिन्छन्, हामीलाई फसाइदिन्छन्, बरु जोगिएर जागिर खाउँ, भोलि पर्सिलाई पेन्सन खाउँ, तर कुनै दिन हिम्मतिलो मान्छे आएका दिन यिनलाई चाहिँ जाग्नुपर्छ है भनेर फाइल कर्मचारीले बनाइदिया हो है।
अह अह
छन् नि कर्मचारी त्यहाँभित्र, तिनीहरूले बनाइदिएको फाइल हो।
अह
त्यो फाइललाई अगाडि बढाउनलाई साथ दिएको चाहिँ रविको भन्दा बढी हाम्रो छ नि नारायण काजीलाई नै श्रेय दिनुपर्छ।
अह
हेर्नुहोस् है, खुलेर गएको जस्तो रविले आउने बित्तिकै समाउन पाउँदैन नि, रविले गर्न पाएन भनेर गरेन भनेर भन्न आरोप लगाएको होइन मैले, होइन।
अह नारायण काजी भन्यो, सिङ्गल काजी भनौँ, सिङ्गल काजी पनि भन्दा रहेछ,
सिङ्गल काजी, सिङ्गल काजीको त्यो होइन, मलाई थाहा छ, छोराछोरी विदेश नराख्ने उयो हो नि
भनेको अविवाहित के सिङ्गल काजी। अह किनभने छँदै छैनन्।
होइन, छ त होइन तिनजना होइन भने छोराछोरी विदेश नपठाउने,
एकजना पुष्पकमल दाहाल, अह
टाइमरी खतिवडा, अनि त्यस पछाडि गएर अर्को के अरे सिङ्गल काजी, अनि अर्को छ हाम्रो टाइमरी र ऊ, अनि अर्को हाम्रो खड्ग प्रसाद गिरी
सिङ्गल काजी, नारायण काजी भनौँ न, विदेश छोराछोरी नपठाउने, छोराछोरी नाति नातिनी नपठाउने।
नपठाउने। अर्को नानी बाबु दाहालको कुरो गरे, दुइटी यहाँ भएको देखेर दुइटीको जोगाड जम्मै छ, नातिको छोरी यहाँ राखेर नाति उता पठा मान्छे हो त्यो, सन्तान पठाएको छ नि त।
अह
अहिले नानी बाबु दाहालका नाति नातिना कता छन्?
एक विदेशतिर कता कता छन्, कता कता।
अनि तपाईँले अनि त्यो नपठाउनु पर्छ त हो।
हेर्नुहोस् है, अब सुन्नुहोस्, हो हस्ताक्षर, अब हस्ताक्षरले
भनिसकेपछि अब सुन्नुहोस् है, हस्ताक्षर अभियान 25 लाखमा पुग्यो भनेर यहाँ मोटामोटी चर्चा परिचर्चा छ।
ठिक छ, 25 लाख हस्ताक्षर अभियान पुगेको छैन।
ठुला राजनीतिक शक्तिहरू डराए,
नआत्या भए सदना गएर कराउनु किन कराउँथे त?
राजेन्द्र बजगाई समेत बोले कहाँ संसदमा।
सबै कराइसके। यिनीहरूको त मुटुले ठाउँ छोड्यो भने कस्तो कुरो गरे? ए फाटेफुटे काम भन्ठाने तपाईँले। दुर्गा प्रसाईले बोल्ने बित्तिकै खोर्र टिकटक बनाएर जनता माझ पुगेको देखे पछाडि सातो पुत्लो गएर दुर्गा थुन्ने प्लान बनाएका यिनीहरूले। अहिले रवि लामिछानेलाई थुन्नका निम्ति मुद्दा जोडे यिनीहरूले। सहकारीको बचतको पैसाको जनताको न्यायको लागि होइन नि त,
दुनियाँ सहकारी ठगहरू कहाँ छन् यो सरकारलाई थाहा छैन।
कहाँ केही मतलब छैन, मतलबै कहाँ छन् नि? माया ती छ, गीता बस्ने त यी वरिपरि आइहाल्छ, बोलाएको बेला भेटिन्छ।
बोला भत्ता लिने बेला, तलब लिने बेला।
ऋषिपत्नीको कुरो बेलुका भात पकाएर ऋषिलाई खुवाइहाल्छ, ऋषिपत्नीले ऋषिलाई भात खुवाउँदैन। धनलक्ष्मी गुरुङ हराएकी हुन्, ती पनि अजगमा छिन् अमेरिका।
एउटी हराकी नै पात्र चाहिँ धनलक्ष्मी गुरुङ हुन्।
धनलक्ष्मी गुरुङ होइन, कहाँ हराउनु नि? त्यो पैसाको निम्ति हरान हो, त्यो राजीनामा दिए हो र?
पैसा हजम गर्न।
त्यो राजीनामा दिए होइन नि त, होइन
खैर, अब यो हस्ताक्षर अभियानले के सन्देश दियो त?
के छोडपत्र होइन नि त्यो, राजीनामा दिए हो नि त।
यो हस्ताक्षर अभियानले के सन्देश दियो त त्यसो भए भन्नुहोस् त।
यो सन्देशले व्यापक दियो। काङ्ग्रेस एमालेमा का व्यक्तिहरूले यिनीहरूले कदम चालेको गलत ठाउँमा कदम चाले भन्ने कुरो भयो। अहिले यिनीहरूले कुठाउँमा हात हाले रविलाई समाउँदाखेरि यस्तो कुठाउँमा गए कि मैले अहिले भन्दै थिएँ तपाईँलाई, केटो घुर्मैलै थियो, यिनले यसलाई पखालेर निकाल्ने भयो कि साबुन पानी लगाएर नेता बनाएर निकाल्ने भयो। मैले भन्नु खोजेको त्यो नुहाइदिने भयो यिनीहरूले, होइन?
दुधले नुहाइदिएर।
यिनीहरूले पानी खनाइदिने भए, साबुन दलिदिने भए, होइन? अब अदालतले पानी खनाइदियो भनेदेखि त केटो सुकिलो भइहाल्यो नि,
चडक्क भनेर निस्किने हो बाहिर निस्किने।
छिटिक्क पर्ने भएन। एक अर्को पनि उदाहरण छ मेरो, फलाम हो के मान्छे, त्यो सुन भनेर यिनीहरूले हिरा मोती नै भन्ठानेका छन्, होइन?
छैन छैन यहाँ के छ अर्को काम?
रवि लामिछाने फलामै हो क्या।
कबाडीको फलाम कि अलि राम्रो खालको फलाम?
सुन्नुहोस्, अब यसलाई बाहिर छोडिदिया भयो नि, बर्खा पानी पर्दाखेरि पानी परे पछाडि खिया लागेको थियो हो, अनि हिउँदा शीतले पनि खिया लागेको थियो, बाहिर छोडिदिया भयो।
बाहिर छोडिदिएको भए
यसलाई यिनीहरूले शीत पानीले नभेट्न राखे, चिटिक्क परेर आउँछ 84सम्म।
भित्र थन्क्याएर राखे।
दिवसजी लेखेर राख्नुहोस्, तीनवटा कन्डिसनमा यो यही संविधानभित्र सबैलाई गएर सोध्नुहोस् यो संविधानबाट बहुमत आउँछ कि आउँदैन भनेर। यही संविधानभित्र बहुमत आउन सक्छ?
आउँदैन, यो सक्दैन।
कसैलाई सोध्न सक्दैन भन्छ। तर यसले तीनवटा कन्डिसन यथास्थितिमा रहेमा,
कुन कुन कन्डिसन?
हेर्नुहोस् है, तीनवटा कन्डिसन, यो हाम्रो आइतबारलाई जेलबाट निकाल्नु हुँदैन 84सम्म, यसलाई भित्रको भित्रै राख्नुपर्छ रविलाई।
रविलाई।
यो बाहिर निस्क्यो भने फेरि मैले भनिहालेँ नि, पानी शीतले भेटाउँछ, त्यस पछाडि खिया लाग्छ। यसलाई भित्र खियानलाई ठाउँमा राख्नुपर्छ। दुई, रास्वपाका बाँकी सभासदहरूले मुख छोड्दै पुग्छ। अहिले मुख छोड्या मान्छेलाई खुब मन पराउँछन् नेपाली जनताले, हेर्नु त्यही हाइलाइट हुन्छ।
कसले बढी मुख छोड्न सक्छ त्यो हाइलाइट भयो।
यिनीहरूले सरकारका विरुद्ध मुख छोडे पुग्यो, कटिबद्ध एक एकमा बोल्यो कि पोल्यो
मुख छोड्नु पर्यो उग्र भएर भनेको सृजनशील मुख छोडाइ चाहियो भनेको कसले बढी मुख छोड्छ त्यो राम्रो।
चाहियो हो, त्यो चाहियो होइन। सके अलिअलि आइडिया पनि दिने। यो दुईटा काम गर्यो। तेस्रो, यो ससुरा बुहारीको क्याबिनेट कन्टिन्यू 84 जानुपर्छ। यो भयो भने र अन्य दलहरू आएनन् भने है, यो सरकार यही गठबन्धन यो कन्टिन्यू गयो र अर्को वैकल्पिक निस्किएन भने स्पष्टसँग बहुमत रास्वपाको घन्टीले ल्याउँछ।
Clear cut.
Clear cut. मलाई 35देखि 36 लाख मान्छेले एउटै चिन्हमा भोट हाल्यो भनेदेखि यो संविधानमा ग्यारेन्टी बहुमत। यही संविधानमा 35देखि 36ले। अहिले काङ्ग्रेस र एमालेको हालत यही भएर रास्वपाको हाइट बढ्यो भने नि 32 लाख भोटले 32 लाखले बहुमत भेट्न सक्छ।
त्यो सम्भावना देख्नुहुन्छ।
त्यो 36मा त ग्यारेन्टी, 36 लाख एउटै दलको एउटै चिन्हमा भोट आयो भने ग्यारेन्टी
भनेको रास्वपाले बहुमत ल्याउन सक्ने सम्भावना देख्नुभयो।
एकदम एकदम। कति छ भने तपाईँहरू हामीले देखेनौँ, 28 लाख भोट लिएर आउँदाखेरि 56जना काङ्ग्रेसले जिते हो।
28 लाख भोट लिएर आउँदाखेरि 56 जना काङ्ग्रेस जिते भने झन्डै काङ्ग्रेसका 30 जना जति, के 20 देखि 30 जनाले 90 जना उठाएको होइन त्यसले, होइन 25-30 जनामा यिनीहरूको सरदर तपाईँको 5000 पनि डिफ्रेन्स छैन
हो। अह
चुनाव हार्नेमा, काहीँ 300 काहीँ 500, अलि लामो डिफ्रेन्स भएका दुई चारवटा ठाउँ होला, त्यही रविको जस्तो उमेश गिरीलाई होइन, अनि के उमेश श्रेष्ठलाई, यिनीहरूलाई दुई चारजनालाई छोडिदिनुहोस् लगायत झन्डै।
अह
अनि उनीहरूको त पुरै सिट उठाइ नै छैन नि, पुरै क्षेत्रमा उठाइ नै छैन नि।
अह उठ्या छैन, उठ्या छैन।
भने नेपाली काङ्ग्रेसले 5000 मत अहिले आएको मतमा 5000को डिफ्रेन्स भित्र राख्ने हो भने अर्को 40 थपिन्छ।
अह
5000 भने कति, जम्मा 7.5 लाख भोट होइन, 28 7 35 भएन हो, 28 7 35 होइन,
हो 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 भनेको 35 लाख ओभर आयो भने लगभग बहुमत
35 लाख आउने बित्तिकै 100 सिट आयो प्रत्यक्षतर्फ, 35 लाखले भाग पाइहाल्छ नि त 39,
त्यो त निश्चय पाउँछ।
यतापट्टि समानुपातिबाट 39, 139 बहुमत होइन भनेर कसले भन्छ?
38 माथि बहुमत हो नि।
हो हो कि होइन भन्नुहोस्। भनेपछि अब यहाँ मान्छेले यो संविधानबाट कहिले पनि बहुमत आउँदैन भनेको छ, त्यो भने त यी भोट 25 लाख लिएर आउँछन् त कहाँबाट हुन्छ त? एउटालाई 12 लाख, अर्कोलाई 14 लाख, अर्कोलाई 13 लाख भए पछाडि त समानुपातिको हिसाब गर्दाखेरि प्रत्यक्षतर्फ बाँडछुट
होइन, अब यस्तो हुने भयो। अहिले चाहिँ सिनारियो हेर्दा रुखमा भोट हाल्नेले सूर्यमा हाल्न सक्थेन होइन, सूर्यमा हाल्नेले जीवनभर सूर्यमा हाल्थ्यो, रुखमा हाल्न सक्थेन।
रुखमा हाल्न सक्दैन थियो।
हँसिया हतौडामा हाल्नेले रुखमा हाल्न गाह्रै पर्थ्यो, बरु अहिले हलाए जबरजस्ती, तिनीहरू पनि रुष्ट नै छन्। यी सबैले हाल्न सक्ने भनेको घन्टी नै हो।
अब यिनीहरूले पहिला एक त
रुखमा हाल्नेले पनि, हँसिया हतौडामा हाल्नेले पनि, सूर्यमा हाल्नेले पनि साझा साझा चुनाव चिन्ह।
सुन्नु न सुन्नु, एकपटक पहिला गइसके पछाडि दोस्रो पटक जाँदाखेरि त्यति लाज हुँदैन अरे क्या। पहिलो पटक हिँड्दाखेरि जति लाज हुन्छ दोस्रो तेस्रोमा त्यति लाज हुँदैन भनिन्छ क्या।
अह अब लाज पछि सक्यो।
लाज पचो यिनीहरूले लाज पचाइदिए अथवा बिटुलो बनाइदिए, प्योर यिनीहरूका भोटरहरूलाई यिनीहरूले बिटुलो बनाइदिए, एमाले बनाइदियो माओवादीसँग लिएर गएर मिसाएर होइन।
अह बिटिलो बनाइदियो, त्यो एमाले पनि बनाएर राप्रपा। अह
अब यस्तो भयो नि, अब अहिलेसम्म हाम्रो कल्चरमा त पच्दैन नि, हाम्रो कल्चर त पच्दैन नि, श्रीमान श्रीमती गएर अब होइन।
अह पच्दैन पच्दैन पच्दैन।
यिनीहरूले के गरे भने अब यो आज भ्यालेन्टाइन डे भएको हुनाले जतासुतै नै हुन्छ भनिदियो क्या।
अह
यही दिन रालगोल भए पछाडि त अनि फेरि सम्हाल्नलाई त गाह्रो भइहाल्यो नि,
पाँचवटी श्रीमानको एउटा श्रीमती जस्तो बनाएर चुनावमा उठाइदियो, पाँच पाँच
उठाइदियो। होइन होइन, यिनीहरूले खाट चेन्ज गर्ने भने नि त, रुम चेन्ज गरे क्या, श्रीमती चेन्ज गरे क्या।
अह त्यो पच्दैन नेपाली समाजलाई।
अनि अब त्यो एकपटक त्यो दिन पो यिनीहरूलाई दारू लागेको थियो के लागेको थियो गरिदिए, तर मती बिग्रेका श्रीमतीहरू त फेरि लाइनमा त आएन।
अह
अब यिनीहरूले जनताको मती बिगार्दै आफैले होइन कुकाम गरे, रोग काटिन्छ के काटिन्छ भनेर फकाए यिनीहरूले,
अह जनतालाई भनेको एमाले काङ्ग्रेस माओवादीले नै जनतालाई छाडा बनाए
खत्तम बनाइदिए, छाडा बनाइदिए। अब किनभने अब माओवादीलाई घन्टीमा भोट हाल्न डर छैन,
छैन।
काङ्ग्रेसलाई घन्टीमा भोट हाल्न डर छैन, माओवादी जस्तो ज्यानमारलाई हाले यो घन्टी त भर्खर आएको त हो नि,
अह
त्यसलाई हाल्न डर छैन। अब
सूर्य
घाम सूर्य चिन्हमा होइन, अब सूर्य चिन्ह र घाम थापा बोली सुन्ने बित्तिकै सूर्य चिन्हमा कसरी भोट हाल्ने
कसैले हाल्दैन घाम थापाको कुरा सुनेपछि।
होइन? अब सबैभन्दा रिसाउने भने त्यही हेप्ने र घाम थापा होइन भने हेप्ने बास्कोटा र यो घाम थापा दुईटा ओलीलाई ले बोल्न नमिल्ने शब्दहरू बोलेर मुख बोलेर नेता बा मान्छे दुईटा होइनन् होइन।
आहा अह
मैले त्यो चुनावकै दिन भनेको थिएँ, ए पूर्वबाट हेप्ने बास्कोटाले जितो, अब पश्चिमबाट घाम थापा आइहाल्यो, अब नेकपा एमाले ओली सिद्ध्याउनलाई अरू को चाहियो र
अह
भने। तर त्यो हेप्ने बास्कोटा चाहिँ कहाँ चुप, अब सौतिनी अब पालेर बसिएको छ, यसपालि गडबड छैन उसका, ऊ एकदम लाइनमा छ, जोहेर बोल्छ।
चुप्प अहिले त चुप्पी साँधेर। अह
ऊ सौतिनी आमा भाग उसले पाल्नुपर्ने सौतिनी आमा भाग पऱ्यो नि त उसलाई
भनेको विद्या भण्डारी।
होइन।
अह
अब बाउले भनेको कुरो बोल्नु परेन।
अह
अस्ति अब फेरि मान्छे आँटिलो छ हेर्नुहोस् है, चावला पानी खाएको मान्छे होइन, आँटिलो रहेछ। खड्गप्रसाद गिरीको त्यो झोले अभियान थियो नि, 6000 पुगिसकेछ हुर्रै, उसले भेटाउँदा नभेटाउँदै केटाले झ्यापै ब्रेक हानेको झ्याप्पै डिस ब्रेक लगाइदियो हेर 6000मा।
6000मै रोक।
म कसो झोले होइन, म एमाले झोले हो, झोले भए पनि हेप्ने बासकोटाले भनिदिएको, म कुनै व्यक्तिको झोले होइन, म कार्यकर्ता हो, नेकपा एमालेको जेन्युन कार्यकर्ता हो, म झोले होइन भनिदिएको थिएँ।
हेप्ने बासकोटाले
ट्याप्पै डिस ब्रेकै हाने जस्तो 7000 पुगेन नि,
पुगेन पुगेन, 6मा रोक्यो।
6 लाख पुऱ्याउने दियो
रोकेको रोक्या रोके भयो।
अभियान होइन। खान त अर्को
खै अब यो प्रसङ्ग त भयो। अब ईश्वर पोखरेलको कुरा, ईश्वर पोखरेललाई वरिष्ठको पदबाट अब गलत्याउने,
त्यो त गलती नै आँट गर्नु पर्यो नि त त्यसले त हिजै पानीट्याङ्कीको मान्छे हो, गलतीहरू के भयो त? त्यो
विद्या भण्डारी बोक्दा ईश्वरले पाए सजाए, यस्तो खालको वरिष्ठ उपाध्यक्षमा उपाध्यक्ष मात्रै बनाइदिने ओलीले।
त्यस्तो हुँदैन। भोलि बिहान त्यो बनाउन्, जेसुकै गरून्। अब माहौल बढ्ता भयो भनेदेखि विद्यालय पनि अहिलेसम्म भित्र छिर्ने ठाउँ छैन, अर्काले उचाल्ने भएर ट्याउ ट्याउ गरे त हो नि होइन। अहिले त कार्य समितिको बैठकमा पनि ओलीले चाहे त बाहिर राख्दै भइहाल्यो नि, भयो होइन।
भयो भयो।
पार्टीको सदस्य भएको हुनाले त्यो अब गाउँ कमिटीमा गएर के पालिका अधिवेशनबाट प्रतिनिधि बनेर आउनु पर्ला होइन।
तर एमालेमा त सिधै बन्न सकिन्छ नि, अगाडि माथि नै।
माथि बन्नलाई त माथिको अनि टाउको अध्यक्ष हुनु पऱ्यो नि त। त्यसमा त दुर्गा प्रसाई भएको मलाई थाहा छैन। 10 करोडको चेक काट्ने बित्तिकै केन्द्रीय सदस्य खाएको मलाई थाहा छैन। त्यतिखेरको अन्तर्वार्ता लिएर आएर हेर्नु नि तपाईँले दुर्गा प्रसाईको।
त्यसरी नै बनाउलान् विद्यालय पनि।
त्यसरी त के भन्नु, दुश्मनमा भीमरावलाई लडाए होइन, पद खान्छु भने पछाडि लडाए होइन,
भनेपछि अब विद्या भण्डारी चाहिँ नेता बन्नलाई जानु पर्यो वार्डमा,
वार्डमा जानुपर्छ। अनि अब ओलीले तपाईँको पऱ्यो, तपाईँलाई एउटा थाहा छ होला नि, एउटा कुरो थाहा होला, तपाईँ दुर्गा प्रसाईसँग हिँड्नुभयो, दुर्गा प्रसाईलाई बदम छोडाएर खाँदा, बदम छोडाएर खाएको होइन चितवन अधिवेशनमा।
क्रियाशील लिनु पर्यो, क्षेत्र प्रतिनिधि बन्नु पर्यो, प्रतिनिधिबाट पछि महाधिवेशन प्रतिनिधि बन्नु पर्यो। कहिले काहीँ हिँड्यो। हो,
दुर्गा दाई यो बन्द सत्र भने चाहिँ के हो भने, ए बाबु बन्द भने ढोका बन्द गर्ने रहेछ, सत्र भने जसले जित्यो त्यसले पल्टाउने रहेछ।
पल्टाउने हो,
क्या मिठो शब्द हो
बन्द सत्र। त्यही हो भने आफैले केन्द्रीय सदस्यको बिल्ला लाएर हिँडेकै हो।
बन्द सत्र हो।
हो
अब 10 करोडको बिल कटाउन लगाइहाले, के समर्थन दिन्छु भनेर काटिदिइहाले बुढाले, भनेको छ नि त। 10 करोड मैले दिएँ भनेको चाहिँ होइन है, मैले राखिदिएर रेट हो त्यो।
हो
किनभने केन्द्रीय सदस्य किन सस्तो बनाउनु, 10 करोडभन्दा एमाले जस्तो जातलाई केन्द्रीय सदस्य जस्तो पद त्यति सस्तो किन बनाउनु, उसको हैसियत अनुसारको मूल्य राखिदिए मैले 10 करोडको चेक अधिवेशनमा खर्चमा काटिदिइहालेँ, केन्द्रीय सदस्य बनाइदिइहालेँ।
हो
भीमराव बाला र दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाएको होइन, आएको 2 वर्षमा, आएको र सँगै हिँड्या 2 वर्षमा, सँगै हिँड्या 2 वर्षमा होइन।
हो हो।
अनि पहिला त माओवादी हो नि त। अब भन्नुहोस्, अब विद्यालय नै सहज छैन अब होइन।
खैर अब अहिले प्रतिपक्ष
यो पानीट्याङ्की पोखरेल पनि गिर्दो क्रममा जाने हो होइन। अनि अब परिणाम खड्ग प्रसादलाई पल्टाउन नसक्ने हो भने सबैको हालत हुने भनेको नागराज खनाल र ललिता नेपाल जस्तै हो। भीमरावल त अब दुर्की बाप, भीमरावल त कम्पिटिसन गरेर एक्लै झगडा गरेर निक्लिया मान्छे नि, त्यो त शेरबहादुर हो नि त। यो शेरबहादुर भन्दाखेरि यतापट्टिको व्हाइट बडी देउबाको नाममा सम मिल्छ भनेर मात्रै नबन्या हो नि। भिडिया शेर त ऊ हो नि त भीमरावल होइन।
हो शेरको मुखमा मुसो परेर मात्रै हो, भिडिया हो।
एमाले शेरलाई के म शेरको पनि जिउरो थुतेर पठाए त, खान नआउने भएर दुब्लाएर बनाएर पठाएको होइन।
हो
अनि अर्को कुरो तपाईँको के छ भने अब सबैभन्दा यो त व्यवस्थामाथि नै आएको विचलन हो, एमालेलाई मात्रै भन्नु पर्दैन, किनभने यो विचलन काङ्ग्रेसभित्र पनि छ, एमाले भित्र पनि छ, माओवादीभित्र पनि छ। इभन अब हाम्रा राजा साझा राजा भन्ने ठाउँ पनि त्यत्तिकै छ,
बर्बाद छ।
बर्बाद छ त्यहाँभित्र पनि होइन, खेवाबाध्य छ। अब जनता जति राजा आऊ देश बचाऊ, राजाको एजेन्डा बोकेको राप्रपाले भन्छ, राप्रपाको गोप्य निर्णय छ, राजा ल्याऊ भन्ने हो ल्याउने होइन हो भनेर पास गरिरहेको छ निर्णय।
राजा ल्याउँदा दिन त राजनीति सिद्धियो त अनि।
राजा ल्यायो भने राजनीति सिद्धिन्छ होइन। त्यसकारण राजा ल्याउने भन्ने हो ल्याउने होइन भन्ने उसको केन्द्रीय फिलोसोफी छ। त्यो भएको हुनाले यी सबैमा विचलन आयो र यो भनेको अहिलेको व्यवस्था माथि नै बाट होइन पराकाष्ठ यो देखिन थालेको हो।
हजुर,
तिनटै दलमा कसैलाई नि यो भित्र बसेर चयन छैन,
अब 84 पछाडि यी तिनटाको नेताहरू हुन्छ नि हुँदैन होला राजनीतिको केन्द्रमा?
हुँदैन, हुँदैन, यिनीहरू तिनटै हुँदैनन्।
शेरचन्द ओली
यो हिउँदमै विस्फोट हुनसक्छ, नत्र त्यहाँभन्दा अगाडिबाट यिनीहरूलाई यिनको अहिलेको हालत भनेको चैन नहीं घर में चैन नहीं बाहर, होइन, ए त्यही भनेर बस्ने हुन् यिनीहरू।
भित्र घरभित्र पनि चाहिन्छ छैन, बाहिर पनि चाहिन्छ छैन। अब
प्रब्लमै प्रब्लम यिनीहरूको, अंदर है प्रब्लम बाहर है प्रब्लम, आजु है प्रब्लम बाजु है प्रब्लम, प्रब्लमै प्रब्लम।
काङ्ग्रेसमा को आउला नेतृत्वमा?
घुस खान भनो लुड्याएको लुड्याइ छ, विकास गर्छु भनो विकास होइन, घुसका निम्ति विकास होइन, होइन के विकासका निम्ति घुस, विकासका निम्ति घुस होइन, घुसका निम्ति विकास। अब कोही पैसा लिएर छोड्ने हो, नलिकन नखाई छोड्नेवाला छैन। अनि त्यो कर्पोरेट हाउसमा छिर्ने मान्छे लगानी कम, रिस्क कम, होइन, जोखिम पनि कम, लगानी पनि कम, आम्दानी ज्यादा, कर नलाग्ने आम्दानीमा त्यो घर आँगन गएर छोडिदिए पैसामा कर लाग्छ,
लाग्दैन,
अनि सिग्नेचर गरिदिए भएर भने अब आफै मन्त्री भए पछाडि रिस्क के हुनु, पुलिसले पक्रिन सक्ने होइन छ भने पछाडि त्यो त्यसको केन्द्रीय कार्यालय यही हो होइन, पृथ्वीनारायण शाहको शालिगको पछाडिपट्टि पर्छ त्यो, मैले देखेको छु त्यसलाई।
छैन छैन। हो,
त कर्पोरेट हाउस न हो भ्रष्टाचार नियन्त्रण के संरक्षणको अथवा भ्रष्टाचारको उर्वर भूमि त्यही त हो नि,
जति भ्रष्टाचार हुन्छ त्यही भित्रबाट हुन्छ अधिकतम।
गर्ने नि त्यही त हो नि।
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा कुराकानी गर्ने अवसर मिल्यो। निकै रोचक र घोचक तवरबाट समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
हस्त, नमस्कार।